दर्शकवृन्द नमस्कार। यति बेला हामी ललितपुर जिल्लाको भैँसेपाटी भन्ने ठाउँमा छौँ। विशेष गरी भैँसेपाटीको खड्का गाउँ भन्ने ठाउँमा छौँ। साँझ 8 8:30 बजेको समयमा यहाँ माथि भित्ताबाट एउटा ठुलो पहिरो झऱ्यो, जसका कारण करिब 6-7वटा यहाँनिर मानिसहरू बसोबास गरिराखेका घरहरू ढलेका छन्, पुरिएका छन्। त्यो घरसँगै यहाँ पालिएका सयौँ पशु चौपायाहरू, कुखुराहरू यहाँनिर पुरिएका छन्। धेरैवटा गाईहरू, भैँसीहरू पुरिएका छन् भने धेरैजनाको खानपिन र दैनिक जीवनको निम्ति उपभोग्य सामानहरू पनि पुरिएको अवस्था छ। यति बेला हामी यो ठाउँबाट तपाईँलाई देखाइरहेका छौँ, कृपया हामीसँग जोडिनुहोला। निरन्तर रूपमा हामी यो ठाउँका घटनालाई तपाईँहरूमाझ देखाउँदैछौँ। अत्यन्तै ठुलो क्षति भएको छ। के कसरी भयो, यहाँका स्थानीयहरूसँगको कुराकानी र यहाँ भइराखेका उद्धारका कार्यहरू हामी तपाईँलाई देखाइरहेका छौँ। हामीसँग जोडिरहनुहोला।
यसको पेजबाट सेयर गर्छु क्या। मेरो दुई तिनवटा।
दर्शक पनि त्यति बेला भैँसेपाटीमा पहिरो आएको कारण यहाँ केही घरहरू र पशुहरू यहाँ पुरिएको छ। उद्धारको निम्ति नेपाल प्रहरी यति बेला कटिबद्ध भएर लागिराखेको दृश्य हो यो। काटी होला सर, काटी होला।
गाई भित्र सबै छ।
गाईलाई के भयो थाहै छैन बिचरा।
डोजरले नै उता ठेल्दाखेरि सजिलो हुन्थ्यो होला नि।
अब यसलाई
यहाँ पहिरो कारण पुरिएको गाईलाई यति बेला निकालेर उद्धार गरिराखेको छ नेपाल प्रहरी र यहाँका स्थानीयहरूको सहयोगमा। भने यहाँनिर यहाँ केही गाईहरू, जनावरहरू अझै थुनिराखेको अवस्था छ। यसलाई उद्धार गर्ने कार्य भइरहेको छ अहिलेको लागि चाहिँ।
काट्ला भने सजिलो हुन्छ काट्ला व्यापक उठाइदिनु, अलिक पर हाल्यो भइहाल्यो, पर हो होइन, काट्ला फेरि बिस्तारै।
यताबाट निकाल्न सक्ने अवस्था छैन सर, यहाँबाट चाहिँ
हेर्नु त, तपाईँ हेर्नु त।
अलिकति।
माथिबाट थिचिएको जस्तो छ है सर यो त? माथिबाट थिचिएको जस्तो छ यो त?
सबै माथिबाट।
माटो हो यो माथिबाट थिचिएको चाहिँ? ओहो,
माथि त्यो।
ओके। धन्न मानवीय क्षति चाहिँ भएको रहेनछ यहाँ, मानवीय क्षति त भएर रहन्छ। हेर्नुहोस् त दर्शक, यो घर हजुरको हो? हजुरको हो यो घर?
मेरो होइन, मेरो त उति हो।
ए, तपाईँको पनि थिचिएको छ?
आमै,
के छ त्यसमा चाहिँ तपाईँको?
मेरो चाहिँ सबै सामानहरू, खरहरू काटेको थियो।
कति बेला आएको आमा यो पहिरो?
यो पहिरो लगभग 7:30 बजेतिर होला।
साँझको 7:30 बजीतिर। के गरिराख्नु भएको थियो त्यति बेला?
हजुर,
9 बजीतिर हो।
होइन, बेलैमा हो। बेलैमा।
के गरिराख्नु भएको थियो त्यति बेला चाहिँ?
हजुर,
के गरिराख्नु भएको थियो पहिरो आउँदा?
के गरे, हामी त खाना खायौँ, यहाँनिर खाएर अब सुत्नु पर्यो भनेर भनेको थिएँ। यहाँनिर त कान्छीले लु पहिरो आयो, लु अब के गर्नु के गर्नु भन्दै, अनि लु अब के गर्नु, जे होस् हामी नसरौँ, ठाउँ पनि छैन भने। आएर त लु यता दाइहरूको पनि लड्नु थाल्यो, उता पनि लड्नु थाल्यो, चेरेर आइसक्यो। लु अब कहाँ कहाँ के गरौँ के गरौँ, यता निस्किनु पो भने ठाउँ छैन, पर जाउँ भने ठाउँ छैन, लु यतातिर हाम फालौँ कान्छी भने। अनि त्यो एउटा जस्ता थियो, त्यो फालेर अनि दुवैजना हाम फाल्दै निस्किएको। अनि ऊ
के के छोपियो आमा हजुरको चाहिँ त्यहाँ घरमा अहिले?
मेरो त सबै छोपियो, एउटा केही निकाल्नु पाएकै छैन।
जनावरहरू पनि छ त्यहाँ अहिले?
हजुर, पशुहरू चाहिँ छैन,
कि पशुहरू पनि? पशुहरू छैन।
पशुहरू छैन। अनि हाँसाहरू यता हो, 3टा कुखुरा दिएको कोनि त्यहाँ चाहिँ बाँचिरहेको छ कि के भएको छ थाहै छैन।
हजुर। ए, कतिवटा घरहरूमा क्षति भएको छ अहिले यहाँनिर?
अनि मेरो यहाँ जम्मै यहाँ सानो एउटा हाँसको दाना पकाउने, अनि उता मान्छे बस्ने दुईटा मेरो,
यहाँ अरू अरू कतिजनाको घर क्षति भयो?
अरू अरू सारिकाको 1, मामाटाको 2, अनि कोलोपति आशाको 3, अनि त्यहाँ जुम्नीको आमाको 4वटा भयो, यहाँ दाइहरूको 5वटा, 3 घर 4 घर 5 6वटा।
6वटा। ए हस्, हस् आमा, हेर्छौँ हामी पनि यहाँ।
छैन के नभ्याएको, त्यसले गर्दाखेरि यहाँ
अहिले तपाईँतिर आइपुग्दैन होला भन्ने पनि मेरो विचार भयो।
आमै म त पोहोरको साल नै थाहा पाएको छैन, कतिको भइसक्यो तपाईँहरूलाई।
गाईको पनि छोपिएको यहाँ?
मेरो यो
यही हो नि दाइको।
ए, यही गाईको। कतिवटा गाई छ यहाँभित्र अहिले?
मेरो गाई 3 माउ, अनि 3 माउ 3 बाछी,
सबै यहाँ छोपिया छ?
3 बाछी, अनि 2 माउ भैँसी, अनि 3वटा बच्चाहरू पाडाहरू, हजुर सबै
सबै अहिले भित्र छ।
जम्मै 12वटा।
ए, यो पहिरो आउँदा हजुर चाहिँ कहाँ हुनुहुन्थ्यो?
भित्रै। पहिरो आउँदाखेरि हामी सामान निकालिरहेको थियौँ। सामान
यो पहिरो आउँछ भने पहिले केही सङ्केत भइसकेको थियो, जानकारी भइसकेको
सङ्केत त भइसकेको थियो। अनि त्यो सामानहरू निकाल्दा ओर्दा त्यो पहिरो आइगयो।
थियो? ए,
पहिरो आएपछि हामी बाहिर भाग्यौँ।
मानवीय क्षति हुन पाएन कसैलाई चोटपटक?
क्षति चाहिँ भएन, मानवीय क्षति चाहिँ हुनु पाएन।
ए
त्यहाँ हामी भागिहाल्यौँ, यता बाटोतिर निस्क्यौँ।
हजुर।
अनि अब यी गाई बस्तुहरू चाहिँ अब पऱ्यो।
के के छोपियो तपाईँहरूको यो जुन पहिरोले अचानक आयो माथिबाट, यो माथि प्लटिङ भइराखेको रहेछ, त्यहाँबाट पहिरो खसेर यो छोपिएको अवस्था छ। के के छोपिएको रहेछ हजुरहरूको चाहिँ?
हाम्रो सामानहरू सबै छोपियो। अब त्यो घरमा चाहिने सामानहरू होइन, अब घरमा अब त्यो हरेक कुरा हुन्छ नि घरको लागि, लत्ता कपडाहरू सबै सबै केही पनि बाँकी रहेन, केही पनि बाँकी रहेन।
हजुर, लत्ता कपडा, खानेकुराहरू सबै केही पनि बाँकी रहेन। हजुर, खानपिन आज गर्न भ्याउनु भएको थियो कि थिएन?
म चाहिँ ड्युटी थिएँ।
हजुर
ड्युटीबाट आउँदा यसो सामानहरू निकाल्नु लागेको त खाना पनि खाइएको थिएन।
हजुर,
परिवारले चाहिँ अलिअलि खायौँ भनेर भनेको थियो। म चाहिँ खाएको छैन अहिले।
हजुरले अहिलेसम्म खाना पाउनु भएको छैन। करिब करिब रातको अहिले 1 बज्न लागिसकेको अवस्था छ है।
हजुर हजुर।
कस्तो बिजोग अवस्था छ हेर्नुहोस् त दर्शकवृन्द, यहाँनिर जताततै पहिरोको कारण यति बेला यो बस्ती नै सबै भाँसिएको अवस्था छ। हामीले तपाईँलाई यति बेला भैँसेपाटीबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ दर्शकवृन्द। प्रत्यक्ष भन्दा पनि रेकर्डेड हो, त्यही पनि हामी यहाँबाट यो मध्यरातको 1 बज्न लागेको छ, अझै पनि उद्धार कार्य भइरहेको छ यहाँनिर। दर्शकवृन्द, यति बेला यो पहिरोमा परेर फसेको गाईका माउबाछाहरूलाई निकाल्ने कार्यहरू भइरहेको छ।
यति बेला रातको करिब 1 बजेसम्म यो साँझमा करिब 8 बजेको आसपासतिर अथवा 9 बजेतिर गएको पहिरो हो। त्यति बेलादेखि नेपाल प्रहरी र स्थानीय युवाहरू निरन्तर रूपमा खटेर यहाँनिर यहाँ फसेका पशु चौपायाको उद्धार गरिराखेको अवस्था छ। अहिलेको अवस्थामा सकुशल उद्धार भएको देखिएको छ। दर्शकवृन्द, यति बेला यो भैँसेपाटी क्षेत्रको यो तल्लो छेसीकोट भन्दो रहेछ यो ठाउँलाई, यो खड्का गाउँ। यहाँनिर माथिबाट बगेर आएको पहिरोको कारण यति बेला आफ्ना गोठमा थुनिएका पशु चौपायालाई पुरेको थियो। यति बेला सकुशल उद्धार भइराखेको अवस्था छ। भैँसीका साना साना भाँडाहरू पनि यहाँ थुनेको अवस्था छ।
डोरी ल्याउन, डोरी ल्याउन, डोरी ल्याउ, डोरी देऊ त यता छिटो।
यति बेला यहाँ कुखुराहरू पनि रहेछ सर, यहाँभित्र कुखुराहरू पनि रहेछ, हेर्नुहोस् त।
ब्लिडिङ भयो त्यसलाई।
केलाई? मान्छेलाई कसको खुट्टा काटेको? खुट्टा के हात? ए ओके। कतिवटा बाँकी छ सर भित्र? कतिवटा बाँकी रह्यो अब भित्र?
यता कति चारवटा निकालेको?
त्यसले जस्ताले काट्छ है, जस्ताले काट्छ है, आरामले नै।
चारवटा यता निकाल्यो।
होइन, 5 6 छवटा निकाल्यो।
अब उता यता पनि उहाँ हेर न, त्यसरी बसिरह। उता त भत्काउनु पर्छ।
उताबाट।
उता जानु।
मान्छे त निस्किन्छ।
जाउँ उता।
मानवीय क्षति त के भएन नि?
भएन।
यति बेला निरन्तर रूपमा रातको करिब 1 बज्न लाग्दाखेरिसम्म नेपाल प्रहरी यहाँनिर उद्धारमा खटिराखेको अवस्था छ। अझसम्म यहाँ पुरिएका पशु चौपायाको उद्धार निरन्तर रूपमा भइराखेको अवस्था छ।
उतातिर फेरि खाना खाने बनाउनु, तिनीहरूले खाना खाना बनाएको हुँदाखेरि ल्याउनु त पर्ने हो।
होइन, फुटाउनु भन्दा नि तपाईँको यो मुनिबाट बस्नु छिरेर आउँदैन क्या, ठुलो भैँसी छ।
उतापट्टि उयो भरौँ न, त्यो तार काटेर बन्द लिएर आउनु।
त्यहाँबाट फुटाउनु। भैँसी बसेर ल्याप्पै खिचिरहेको छ, कहाँ छ? जम्मै फाल्नु पऱ्यो।